प्रधानमन्त्री केपी शर्मा ओली संसदीय अङ्कगणितका आधारमा बलिया प्रधानमन्त्री हुन्। केपी ओलीलाई सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससहित अन्य साना राजनीतिक दलहरू गरी दुई तिहाईभन्दा बढी सांसदहरूले समर्थन गरेका छन्। प्रतिनिधि सभाका दुई तिहाईभन्दा बढी सांसदहरूले केपी ओलीलाई समर्थन गर्दा प्रतिपक्षी दलहरू केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न समेत नसक्ने अवस्थामा छन्। अझ भिजिट भिजा प्रकरणले प्रतिपक्षी दलहरू विभाजित बन्दा सरकार थप सुरक्षित देखिएको छ। राज्यका सबैजसो शक्ति केपी ओलीको हातमा छ। एमाले भित्र पनि केपी ओली नै सर्वैसर्वा जस्ता छन्। तर यति हुँदा पनि केपी ओली प्रधानमन्त्री बनेको एक वर्षसम्म पनि आफू शक्तिशाली प्रधानमन्त्री भएको देखाउन सकेका छैनन्। प्रधानमन्त्री बनेको एक वर्षसम्म कुनै पनि बोल्ड निर्णय गर्न नसक्नु, काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता पठाउन नसक्नु, सत्तारूढ दलका नेताहरूलाई विश्वासमा लिन नसक्नु र आफ्नै पार्टीका नेताहरूका असन्तुष्टिहरूलाई समेत सम्बोधन गर्न नसक्दा केपी ओली कमजोर देखिएको जानकारहरूको बुझाइ छ। सत्तामा बसेर विभिन्न बहानामा सडकमा नेता कार्यकर्ताहरूलाई उतार्ने केपी ओलीलाई कतिपयले रक्षात्मक कदमका रूपमा समेत हेर्ने गरेका छन्। केपी ओलीको पार्टीभित्रै पनि अब उनको विकल्प खोज्नुपर्ने मत बलियो बन्दै गएको छ। गत शुक्रबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी ओलीले सांसदहरूसँग प्रश्न उत्तर गर्ने कार्यतालिका बनेको थियो। प्रतिपक्षी दलहरूको अवरोधका बीच प्रधानमन्त्री र सांसदहरूबीच प्रश्न उत्तर गर्ने तयारी सत्तारूढ दल र सभामुख देवराज घिमिरेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिजा प्रकरणको विषयमा संसद अवरुद्ध जारी गरेपछि प्रधानमन्त्री ओलीले संसदलाई सम्बोधन नगरी बाहिरिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई आगामी एक वर्षसम्म समर्थन गर्ने बाचा गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने यो सरकार लामो समय नजाने दाबीसहित सत्ता परिवर्तनका लागि सक्रिय बनेका छन्। भिजिट भिजा प्रकरणको पृष्ठभूमिमा देउवा दाहालबीच भेटवार्ता भएपछि माओवादी लचक बनेको थियो, जसलाई राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। यता काङ्ग्रेसभित्रको शेखर कोइराला समूहका सांसदहरूले सरकारलाई असफल ठहर गर्दै राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव अघि सारेका छन्, जसले ओली नेतृत्वको सरकार सङ्कटमा परेको देखिएको छ।
अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा। सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्। यतापट्टि सम्पूर्ण नेताहरूको ध्यान आकर्षित गर्न चाहन्छु र सांसद साथीहरूलाई पनि गम्भीर हुनलाई आग्रह गर्न चाहन्छु।
प्रतिपक्षी दलहरूको निरन्तर पेलान, प्रमुख सत्ता साझेदार दलबाट राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्ने प्रस्ताव र पार्टीभित्रैबाट नेतृत्व छोड्नुपर्ने दबावले ओली नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि ओली निकटका नेताहरूले भने जस्तै भए पनि अहिलेको सरकारलाई अघि बढाउनुपर्ने मत राखेका छन्। अहिलेको सरकार परिवर्तन भयो भने फेरि मुलुक अस्थिरताको भुमरीमा फस्ने भन्दै जसोतसो अहिलेको सत्ता समीकरणलाई आगामी निर्वाचनसम्म लैजान उनीहरूले जोड गरेका छन्।
पुष्पकमल दाहालले कार्ड खेल्ने कुरा चाहिँ उहाँको चरित्र नै हो, त्यो अकाट्य चरित्र हो। त्यही भएर चाहिँ उहाँले सरकार बनेकै भोलिपल्टबाट चाहिँ आजै ढल्छ भोलि नै ढल्छ भनिरहनु भएकै छ। उहाँको बोलीको केही अर्थै छैन, किनभने बारम्बार त्यही कुरा भनिरहेपछि मान्छेले पत्याउन पनि छोड्छन्। अब नेपाली काङ्ग्रेसले खास गरी प्रधानमन्त्री यसपछि हुने तयारीमा रहनुभएका शेरबहादुर देउवाले निर्णय नबदलुन्जेल यो सरकार तलमाथि हुँदैन। अब यदि बदलियो ल मानौँ न, नेपाली काङ्ग्रेसको निर्णय नै बदलियो है भने पनि के फरक पर्छ त? होइन, केही फरक पर्दैन। तर त्यसपछि पनि स्थायित्व हुन्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन होला।
शक्तिको चरम प्रयोगका बावजुद पनि प्रधानमन्त्री ओलीको नेतृत्व दबाव र सङ्कटबाट मुक्त छैन। त्यसैले ओलीले यो दबावलाई अवसरमा बदल्न सक्लान् वा नसक्लान्, यसको उत्तर समयले दिनेछ।